नमस्ते, कार्यक्रम जवाफदेहिताबाट म नमस्कार शाह समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग जवाफदेहिताका बारेमा कुराकानी गर्ने कार्यक्रम हो जवाफदेहिता। बागेश्वरी टेलिभिजनको साप्ताहिक रूपमा प्रसारण हुने यो कार्यक्रम हरेक आइतबार बेलुकी 8 बजे र मङ्गलबार बिहान 8 बजे प्रसारण हुने गर्दछ। यो कार्यक्रममा विभिन्न निकाय, तह र तब्काका जिम्मेवार व्यक्तिहरूसँग जवाफदेहिताका विषयमा कुराकानी गर्दै आएका छौँ, छलफल गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीले अतिथिको रूपमा जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक टेक बहादुर तामाङलाई हामीले बोलाएका छौँ। उहाँसँग शान्ति सुरक्षाका विषयमा कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँ बाँकेमा आएको 3 महिना पुग्न थाल्यो।
करिब करिब 3 महिना।
3 महिनाको यहाँको बसाइबाट यहाँले यहाँको शान्ति सुरक्षालाई कसरी निहाल्नु भएको छ? शान्ति सुरक्षाको अवस्था कस्तो छ अहिले बाँकेमा?
शान्ति सुरक्षाको अवस्था सामान्य छ बाँकेको, तर यो बिचमा म आउन साथै पनि जस्तो बाँकेका पूर्वी इलाकाहरूमा, राप्ती आसपासका इलाकाहरूमा डुबान र त्यसमा उद्धार र अनि राहत वितरणहरूमा सुरक्षाको दृष्टिकोणले संलग्नता, त्यस्तै गरेर यस वर्ष परेको दसैँको दुर्गा पूजा र मुस्लिमहरूको मोहर्रम पर्व एकैसाथ परेकोमा शान्ति सुरक्षाको व्यवस्था अनि तिहारमा शान्ति सुरक्षाको व्यवस्था गर्दाखेरि केही महत्त्वपूर्ण सुरक्षाको दृष्टिकोणले महत्त्वपूर्ण मोडहरू शान्तिपूर्वक
सम्पन्न गरियो।
सम्पन्न गरियो। यो बिचको र शान्तिपूर्वकै भएको कारणले गर्दाखेरि हामी सन्तुष्ट नै छौँ।
3 महिनाको अवधिमा मुख्य चाडहरू, महान चाडहरूको शान्ति सुरक्षाको व्यवस्था पनि मिलाउनु पर्यो। समग्रमा हेर्दाखेरि गत वर्षको तुलनामा बाँकेको राप्तीपारी क्षेत्रमा केही तनावहरू पनि भएको थियो, तर यो वर्ष केही पनि भएन। कस्तो खालको यहाँहरूले स्ट्राटेजी अवलम्बन गर्नुभयो र त्यो कुरा चाहिँ सम्भव भयो?
यसमा चाहिँ अब सुरक्षा भन्ने कुरा मात्रै प्रहरीको सहभागिताले मात्रै हुँदैन जस्तो लाग्छ मलाई, र पर्याप्त सचेतता र त्यसको लागि पर्याप्त तयारी र पर्याप्त सहभागिता सुरक्षाकर्मीको, त्यसले एउटासम्म ग्यारेन्टी त दिन्छ, तर पनि सुरक्षा भन्ने कुरा सामाजिक रूपले जस्तो अब यही दसैँकै सुरक्षाको कुरा गर्ने हो भने पनि सामाजिक अगुवाहरू, धार्मिक गुरुहरू, राजनैतिक पार्टीहरू, विभिन्न सङ्घ संस्थाहरू सबैको सरोकारको विषय हो सुरक्षा, र सबै पक्षबाट बाँकेलाई, नेपालगञ्जलाई सद्भावको सहर बनाउने जुन नारा थियो त्यसलाई कार्यरूपमा दिनको लागि सबै पक्षबाट चाहिँ अत्यन्तै सक्रियतापूर्वक र अत्यन्तै हार्दिकतापूर्वक नै सबै सहभागिता थियो, जसले गर्दाखेरि त्यो जुन उद्देश्य थियो शान्तिपूर्ण तरिकाले सम्पन्न गर्ने, त्यो प्राप्ति भयो जस्तो लाग्छ मलाई।
अब यो सबैको सहयोग सहकार्य, सबै सरकारवालाहरू यो विषयमा संवेदनशील भइदिएको कारणले पनि यो सम्भव भयो। र गत वर्षको घटनाको कारणले गर्दा पनि सुरक्षा सतर्कता चाहिँ अलि अवलम्बन गरेको, अलि बढी सतर्कता अपनाएको हो कि भन्ने कुरा पनि आइरहेको छ।
यो निश्चय नै अब विशेष गरेर बाँकेमा अलिकति गत वर्षालको मात्रै नभएर अलिक केही वर्ष अगाडिकै घटनाहरूलाई विश्लेषण गर्ने हो भने पनि जस्तो हिन्दू र मुस्लिमहरूको जनसङ्ख्याको रेसियो अलिकति तलमाथि हुनु होइन, त्यस्तै गरेर अब अन्तर्राष्ट्रिय स्तरमा पनि धार्मिक कुनै पनि सद्भाव भड्कियो भनेदेखि त्यसले दिने भयावह परिणाम जुन चाहिँ अलिक अकल्पनीय पनि हुन्छ, त्यस हिसाबले गर्दाखेरि पनि हामी सुरक्षा अङ्ग मात्रै होइन, समाजकै अगुवा सचेत नागरिकहरू, विभिन्न सङ्घ संस्थाहरू समेत यसतर्फ सचेत भएको पाइयो र अनि हामी पनि त्यसमा सहभागी भयौँ। कतिपय कुराहरूमा हामीले अग्रणीता पनि लियौँ र विभिन्न सामाजिक सङ्घ संस्थाहरू, विभिन्न राजनैतिक दलहरूलाई समेत को मिटिङहरू संयोजन गरेर हाम्रो चौकी स्तरसम्म पनि धार्मिक सद्भावलाई कायम राखेर आफ्नो संस्कृति र आफ्नो परम्परालाई चाहिँ शान्तिपूर्वक सम्पन्न गर्ने भन्ने कुरामा हामीले निर्णयहरू गरायौँ र सबै प्रतिबद्ध पनि रहे। फलत शान्तपूर्वक सम्पन्न भयो।
अब यो ठुला घटनाहरू चाहिँ यो वर्ष चाहिँ भएनन्, तथापि छिटपुट घटनाहरू भएको हुन सक्छन् ठाउँ ठाउँमा। त्यस्तो कस्ता खालका घटनाहरू अथवा कस्तो खालको च्यालेन्जहरू चाहिँ तपाईँहरूले बेहोर्नु पर्यो यो चाडपर्वमा?
चाडपर्वमा यहीँको कुरा गर्दा चाहिँ, बाँकेकै कुरा गर्दा हिर्मिनियामा एउटा जुन दुई धर्मबीचको अलिकति तनावको स्थिति आइपुग्यो।
दुई धर्म बिचको अलिकति तनाव।
त्यसमा प्रहरीद्वारा पनि चाहिने समयमा र चाहिएको मात्रामा इन्टरभेन्सन भयो, जसले गर्दाखेरि त्यति बेलाको घटना रोकियो र पछि पनि हामीले सहजतापूर्वक चाहिँ त्यसको जुन मेलमिलापको वातावरण कायम गर्ने कुराहरूमा हामी सफल भयौँ। र अब यीदेखि बाहेक अब कुनै पनि समाजमा अथवा नेपालकै स्थितिमा हेर्ने भने पनि दसैँमा बढी मादक पदार्थ सेवन गरिने कुराहरू, नाचगानहरू हुने कुरा, जसले गर्दा शान्ति सुरक्षामा प्रत्यक्ष प्रभाव पार्ने कुराहरू, त्यस्तै गरेर यात्रुहरूको धेरै आवागमन, जसले गर्दाखेरि यात्रुको आवागमन बढी हुने बित्तिकै, मानिसहरूको बढी आवागमन हुने बित्तिकै घटनाहरू अलिकति बढ्ने अनि चोरीका घटनाहरू हुने, यो समाजमा एकदेखि अर्को ठाउँ घर छोडेर हिँड्ने, यी सबै कुराहरूलाई मध्यनजर राखेर हामीले जस्तो इन्डियामा काम गरेर आउनेहरूको सुरक्षाको लागि र उनीहरूको सहयोगको लागि हामीले यात्रु सहायता कक्ष स्थापना गऱ्यौँ। त्यसले पनि धेरै सहयोग गर्यो र शान्तिपूर्ण बनाउने काममा। र अनि अर्को कुरा काउन्टर पार्टसँग पनि रुपेडिया थाना, त्यहाँ पनि हाम्रो समन्वयमा यात्रुहरूले दुःख नपाउने, उनीहरूको नलुटिउन् भनेर हामीले यथेष्ट अपनाएका थियौँ। त्यस्तै गरेर ब्याङ्किङ इन्स्टिट्युसनहरूमा अलिकति बढी आर्थिक कारोबार हुने समय हो त्यो, त्यसलाई हामीले सजगता अपनाएका थियौँ, जसले गर्दाखेरि हाम्रो निगरानीमा परेको एउटा गत साल 6 लाख रुपियाँ सेन्चुरी ब्याङ्कबाट लुट्नेको समूहलाई हामीले समात्न सफल भयौँ गत सालको र पक्राउ गरियो।
यो पक्राउ गरियो।
त्यसले गर्दाखेरि ब्याङ्किङको लुटपाट हुन पाएन यसपटक। र चोरीको घटनामा हामीले केही त भए, छिटपुट घटना भए, तर पनि हामीले चाहिँ गत सालको प्रवृत्तिलाई हेर्दाखेरि अथवा यो जहाँसुकै पनि जहाँ घर अबान्डोन्ड हुन्छन् त्यति बेला चोरहरूले मौका पाउँछ। त्यसो हुँदाखेरि हामीले ती घरहरूमा चाहिँ कुन कुन घर खाली छन् भन्ने कुराको लगतहरू लिएका थियौँ, विशेष गरेर कारकाँदो एरियामा, र ती एरियाहरूमा हाम्रा पुलिसहरूको अलिकति मोबिलिटीलाई बढाएका थियौँ। यसले गर्दा कमी आएको छ चोरीका घटनाहरूमा,
त्यस्तो ठुलो कुनै सामान्य घटनाहरू बाहेक ठुलो घटना चाहिँ हुन पाएन प्रहरीको सतर्कताको कारणले।
हुन पाएन। र अनि हजुर, अब अर्को कुरा चाहिँ जुवा तास हो, यो एउटा कल्चरको रूपमा लिने, यो त अझ घट्दो छ। पहिला पहिला त तिहारमा कौडा छोइएन भनेदेखि तिहारै नभए जस्तो गर्ने पनि एउटा थियो, त्यसलाई पनि हामीले निरुत्साहित गऱ्यौँ।
तिहारै नभएको जस्तो हुने।
करिब करिब 100को हाराहारीमा यो तिहारको आसपासमा हामीले कारवाही गऱ्यौँ। करिब करिब 12-15 लाख रकम पनि हामीले बरामद गऱ्यौँ र अदालत पेस गऱ्यौँ। र जुवामा पनि त्यस्तो ठुलो जुवा भएको हामीलाई जानकारीमा आएन र यो चाहिँ अब समाजले पनि मूल्याङ्कन गर्ने कुरा हो। यदि ठुलो जुवा कुनै ठाउँमा भइदिएको भएदेखि फलानाले यति हार्यो अरे उति हार्यो अरे भन्ने त त्यो आइहाल्थ्यो।
त्यो आइहाल्थ्यो, बाहिर नै आउँथ्यो।
त्यसो हुँदा त्यो नआउनुको मतलब प्रोफेसनल रूपमा त्यस्ता ठुला जुवाहरू भएनन्, केही छिटपुट भएका थिए, तिनीहरूलाई हामीले नियन्त्रण पनि लियौँ।
अर्को कुरा, यो तिहारमा चाहिँ तपाईँहरूले आह्वान पनि गर्नुभएको थियो, यो पटका चाहिँ नपड्काउनलाई अनुरोध पनि गर्नुभयो र त्यो निषेध पनि गर्नुभयो।
हजुर हजुर,
पहिलेको हदमा गत वर्षको तुलनामा त धेरै नियन्त्रणमा आयो, तथापि पूर्ण रूपमा चाहिँ नियन्त्रणमा आउन सकेन। यो कसरी मूल्याङ्कन गर्नुभएको छ यसलाई?
यो हामीले महसुस गरेको कुरा हौँ र हामीले अनुरोध पनि गरेका थियौँ। यसमा जिल्ला प्रशासनबाट सूचना जुन प्राप्त भएको थियो अनि डेसिमिनेट गरेका थियौँ, मिडियाहरूले पनि प्रशस्त सहयोग गरेको हो। र हामीले मात्रै पनि 65 केजीभन्दा बढी चाहिँ हामीले नष्ट गऱ्यौँ र अझै पनि नष्ट गर्ने क्रममा छौँ। बरामद पनि गरेको हो, हामीले पड्काउनेलाई ल्यायौँ पनि। र मलाई लाग्छ लक्ष्मी पूजाको दिन म्याक्सिमम् पड्क्यो, तीदेखि बाहेक चाहिँ ठिकै ठिकै हुन्। र अनि अलिकति कमी आएको भन्ने कुरा चाहिँ मैले पनि सुने, तर पनि हामी सन्तुष्ट छैनौँ। तर यो कारण के रहेछ भनेदेखि एउटा मैले यसो घटना सम्झिन्छु।
जमुनामा एकजना को स्कुटीको एकजना पुरुष थियो, करिब करिब हामीभन्दा पनि कम उमेरको, तर उसको स्कुटीबाट जुन बरामद गरियो थोरै थियो, त्यो 15-16 पिस हुनसक्छ। अनि बरामद गरिसकेपछि अनि उनको त्यो हाउभाउ हेर्नु पर्थ्यो कि सर्वस्व नै गुमे जस्तो। अब किन होला भन्ने कुराको प्रश्न सोधिएन, तर पनि अब छोराछोरीहरूले कति चाहेको थियो होला अनि कति कमिटमेन्ट थियो होला उसले, र त्यसै कारणले उसको हाउभाउ चाहिँ त्यो भएको होला जस्तो लाग्यो मलाई। तर हामी बाध्य थियौँ, हामीले कार्यान्वयन गर्नुपर्छ र हामीले त्यो फिर्ता दिएनौँ र बेच्नेलाई पनि हामीले कारवाही गरेका छौँ। त्यो अलिकति समाजबाट जुन डिप रुटेड एउटा एक्टिभिटिज हुन्छ त्यो तुरुन्तै हट्नलाई अलिक गाह्रो हुँदो रहेछ जस्तो लाग्छ मलाई। यो बिस्तारै
भन्नाले सुरुमा चाहिँ तपाईँहरूले आह्वान गर्नुभयो, सूचना पनि जारी गर्नुभयो, यसको नकारात्मक असरको बारेमा पनि भन्नुभयो, तर इम्प्लिमेन्टमा जाँदाखेरि अलिकति तपाईँहरू खुकुलो भइदिनु भयो।
हजुर हामी खुकुलो भइदिनुभन्दा पनि समाजको धेरै मानसिकता चाहिँ अझै पनि तिहारमा अथवा सेलिब्रेसन कुरामा पड्काउनुपर्छ, नपड्काए त के गर्ने भन्ने कुरा।
पड्काउन पाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने।
यो चाहिँ हजुरहरू हाम्रो परिवारमै पनि हेरौँ, त्यो एकदम हामी अब हुँदैन भन्नेमा सचेत छौँ, तर कतिपय हाम्रै परिवारका मान्छेहरू पनि होइन तिहार भनेको त कहाँ सेलिब्रेसन गर्ने हो नि भन्ने कुरा छ। अब यो एक हिसाबले हेर्दाखेरि सेलिब्रेसन गर्ने तरिका विभिन्न हुन्छन्, जस्तो अस्ट्रेलिया चाइनामा पनि हामी देख्छौँ नि टेलिभिजनमा, सायद त्यसबाट पनि सिक्छौँ होला हामीले, होइन। अब अझै पनि इन्डियामा खुल्लै बाटोमै चाहिँ के अरे सडक पेटीमै बेच्नलाई राखिरहेको हुन्छ भन्ने हामीले चाहिँ यसलाई गर्नको कारण चाहिँ हामी नियन्त्रित भएर सेलिब्रेसन गर्दैनौँ।
हो।
हाम्रो कतिपय अङ्गभङ्ग भएका छन्, कतिपय आगलागीको जोखिम मोल्नु परेछ, त्यस कारणले गर्दा हामीले नियन्त्रित गरेका मात्रै हौँ यसलाई। वास्तवमै यो के अरे सेलिब्रेसन गर्ने तरिकामध्ये एउटा त यो त हो नै आखिर। त्यसैलाई समाजले अलिकति पछ्याएको देखिन्छ, तर टाइम लाग्छ, हामीले यसको हानिकारक पक्षहरूलाई बढी सचेत गराउनु पर्ने हुन्छ।
भन्नाले अब यो खुल्लम खुल्ला रूपमा जसरी पहिलेको वर्षहरूमा बेचिन्थ्यो त्यसरी बेचेको त देखिएन, तथापि लुकीछिपी भएको चाहिँ देखियो।
अवश्य लुकीछिपी नै हो सबै कुराहरू र हामी
तर गुनासो हेर्दाखेरि जुन प्रहरीले जुन सुरुमा एक्सन लियो, पछि जब त्यो एकदम लक्ष्मी पूजाको दिन, भाइटिकाको दिनमा जुन पड्काइयो, प्रहरीको नजिकै पड्काउँदा पनि प्रहरीहरूले त्यति वास्ता नगरेको जस्तो पनि देखियो, नागरिकहरूको त्यो गुनासो पनि छ।
हजुर हजुर
अब यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? अब अर्को वर्षमा पनि यस्तो यो तिहार त आउँछ, पड्का फेरि पड्काइएला, त्यतिखेर पनि हामीले सूचना जारी गर्ने, तर इम्प्लिमेन्टेसनमा अलिक कडा भएर नगइदिँदाखेरि पूर्णतया कार्यान्वयन त हुन सक्दैन।
अलिकति इम्प्लिमेन्टेसनमा कमी कमजोरी भएको हुनसक्छ र त्यो जुन लक्ष्मी पूजाको अघिल्लो दिन थियो त्यतिकोसम्म सन्तोषजनक नै म पनि महसुस गर्थेँ, म पनि घुम्थेँ, सन्तोषजनकै थियो अलिकति एक दुई ठाउँ भन्ने कुराहरू त्यो नियन्त्रित रूपमै थियो। तर लक्ष्मी पूजाको दिन यस्तो पड्किदियो कि त्यो चाहिँ अब तर हामीलाई इम्प्लिमेन्ट गर्नलाई कहाँ कहाँनिर गाह्रो पर्यो भनेदेखि जस्तो छतमा त्यो 4-5 घर जोडिएको छ, छतमा पड्काउँछ, तल चाहिँ त्यो सटर लागेको छ जहाँबाट प्रहरी जानै सक्दैन। अनि हामीले त्यो दिन पनि करिब करिब एक लाइनी जहाँ चाहिँ अब निकै गाह्रो छ प्रहरी एक्सन, त्यो ठाउँबाट पनि हामीले 10-12 जनालाई नियन्त्रणमा लिएका छौँ त्यो पड्काउने। र हामीलाई वास्तवमा त्यो दिन एक्सनमा अलिकति गाह्रो भएको कारण चाहिँ त्यही, अब रातको समय छ, त्यो ढोका फोडेर जाने कुरो भएन, माथि छतमा बसेर पड्काइदिने त्यो भयो। त्यस पछाडि हामीले भोलिपल्ट फेरि माइकिङ गऱ्यौँ, अब चाहिँ साँझमा ढोका लगाएरै पड्काए पनि हामी भोलि त्यसको भिडियो खिचेर अनि के अरे रेकर्डेड गरेर हामी कारबाहीमा तान्छौँ भन्नेसम्मको, जहाँबाट अघिल्लो दिन बढी पड्काएको थियो त्यो सचेत पनि गरायौँ हामीले।
त्यसले केही असर पारेको देखियो, कमी भयो।
भोलिपल्ट कमी भयो।
भन्नाले योपटक चाहिँ पहल त गरियो नि, केही न केही एउटा नयाँ सन्देश त प्रभाव भयो,
पहल त हामीले एकदम जेन्युन पहल गऱ्यौँ।
पहल गरियो।
अब जुन एउटा फर्मल नाका छ त्यहाँ हामीले धेरै बरामद पनि गरेका हौँ, तर हामीसँग 68 किलोमिटर पोरस बोर्डर छ, त्यो बिचमा कहीँ कहीँबाट त्यो निश्चय नै भित्रिएको पनि हो र अनि खुल्लम खुल्ला नबेचे पनि लुकीछिपी बेचेका पनि हुन् र त्यसो हुँदाखेरि कमी त आयो, सन्तुष्ट हुने स्थिति छैन, तर यसलाई कमी गर्दै जानुपर्छ।
हजुर, अब यो पटक्काको कुरा भयो। अर्कोतर्फ नेपाल मेडिकल कलेजमा काम गर्ने एकजना चिकित्सकले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ हिजो मात्रै, यो तिहारको अवधिमा सुर्खेत रोड, नेपालगञ्जको सुर्खेत रोडमा मात्रै 10 देखि 15 वटा एक्सिडेन्ट भएको छ, त्यसको उपचार चाहिँ नेपाल मेडिकल कलेजमा भयो भनेर उहाँले लेख्नु भएको थियो।
हजुर
यसो हेर्दाखेरि दुर्घटना त यो अवधिमा चाहिँ धेरै बढेको देखिन्छ। अब यो एक किसिमको भनौँ न चाडपर्वमा अराजक तरिकाले चलाउने, डबल टेबल मान्छेहरू बोकेर हिँड्ने, यो अस्तव्यस्तता विगतदेखि नै छ।
हजुर हजुर।
यो वर्ष चाहिँ तपाईँहरूको अनुभवमा ट्राफिक व्यवस्थापनमा चाहिँ कतिको ध्यान पुर्याउनु भएको जस्तो लाग्यो यहाँलाई?
ट्राफिक व्यवस्थापनमा हामीले ध्यान दिइराखेका छौँ र यो ट्राफिक एक्सिडेन्ट हुनुमा एउटै मात्रै फ्याक्टर छैन। पहिलो कुरो त अब हामीले कारवाही गर्ने हो, जस्तो ड्रङ्क ड्राइभिङ हुन्छ त्यसतर्फ हाम्रो ध्यान गएको छ, गएको पनि हो र हामीले चेकिङहरू विभिन्न ठाउँमा राखेका थियौँ। एउटा कुरो ड्रङ्क एन्ड ड्राइभिङ जसलाई चाहिँ कमी गराउनलाई हाम्रो इफेक्टिभ चेकिङ भयो भनेदेखि त्यो घट्छ। कतिपय रोड कन्डिसन पनि छ, अनि रोड कन्डिसन हाम्रो फेभरेबल छैन, धेरै भल्नरेबल छ, जहाँ चाहिँ 20 मिटर 25 मिटरमा चाहिँ क्रस गर्न सक्छ जुन डिभाइडरबाट, त्यो अत्यन्तै हानिकारक छ।
हो हो हो, राजमार्गको जुन मापदण्ड हो त्यो मापदण्ड विपरीत सडक छ,
जति पनि भएको छ त्यो छैन, त्यो त कम्तीमा 2-3 किलोमिटरबाट होस् न, त्यो एउटा ज्यादै त्यो ज्यादै डिफेक्टिभ हो।
पसल पसलमा उ गरेर राखेको छ,
अनि दोस्रो कुरा हामीसँग ज्यादै मिक्स टाइपको भेहिकल्सहरू गुड्छन्, जहाँ चाहिँ अत्यन्तै स्लो गुड्ने अटो रिक्साहरू, रिक्साहरूदेखि लिएर अब फास्ट कारहरू पनि हुन्छ, त्यो पनि एउटा।
तीव्र गतिमा हिँड्ने सवारी साधनहरू।
अनि दोस्रो कुरा हामीसँग चेतना पनि साह्रै कम छ, यो चाहिँ बढाउँदै लैजानुपर्छ। हामी पेडेस्ट्रियनहरू पनि, पैदल यात्रीहरू पनि जहाँ पाएबाट त्यहीँबाट क्रस गर्छौँ। अनि रोडको कन्डिसन पनि उबडखाबड छन्, जुन चाहिँ अब कतिपय त खाल्डोमा परेरै पनि भएको छ। पशुहरूको व्यवस्थापन जति गर्न पर्ने हो त्यो गर्न सकेका छैनौँ।
छैन,
त्यहाँ खुल्ला गाई बस्तुमा ठोकिएर अथवा उनीहरूलाई जोगाउँदाखेरि एक्सिडेन्ट भएको प्रशस्त उदाहरण छन्।
त्यस्तो केसहरू पनि छ।
अनि त्यसदेखि बाहेक अब कहिलेकाहीँ मिड नाइट पनि भएछ, 1-2 बजे पनि दुर्घटना भएको छ, त्यो चाहिँ नितान्त चालकको लापरवाही हो।
हो।
ट्रिपल लोड छ अनि राति ड्रिङ्क्स गरेर चलाएको छ, 1 बजेतिर हाम्रो त्यति ध्यान हुँदैन, त्यो भेहिकल्सहरू एकदम कम भइरहेको हुन्छ। त्यस्तो खालको दुर्घटना चाहिँ सम्झना चोक छेउमा पनि भयो, यस्ता अन्य दुर्घटनाहरू पनि छन्, एउटा दृष्टान्त मात्रै हो। त्यसैले अब हामीले भनेको चाहिँ मुख्य गरेर स्पिड नियन्त्रण अनि यो मादक पदार्थ सेवन गरेर ड्राइभिङ गर्नेलाई नियन्त्रण जस्ता कुराहरू हुन्। तीदेखि बाँकी कुरा चाहिँ इन्जिनियरिङका कुराहरू अनि एजुकेसनका कुराहरू।
हो।
एजुकेसनमा सानो कुरामा इनपुट पुलिसले दिन्छ ट्राफिक ज्ञान सम्बन्धमा, तर आफैले पनि सेन्स त लगाउनै पर्ने हुन्छ। त्यसो हुँदाखेरि एजुकेसनका कुराहरू, इन्जिनियरिङका कुराहरू हामी भन्दा इन्फोर्समेन्टको भन्दा पनि अरू फरक पाटाहरू छन्। त्यसो हुँदा यी दुर्घटनाहरू बढ्नुमा अन्य पक्षहरू पनि जिम्मेवार हुन्छ र हामीले हाम्रो जिम्मेवारी पुरा गर्न कोसिस गरेका छौँ, तर केही कमी कमजोरीहरू हुन सक्छ।
भन्नाले प्रयास त यो पटक पनि भयो होइन, सधैँभर भइ नै रहन्छ।
हजुर, भइरहन्छ।
तथापि पूर्णतया चाहिँ ट्राफिक रुल्स चाहिँ पालना नहुँदाखेरि यस्ता घटनाहरू घटेको र अन्य विभिन्न फ्याक्टरले यस्तो घटनाहरू चाहिँ घटेको देखिन्छ।
हजुर हजुर, अन्य फ्याक्टर पनि जिम्मेवार छन्।
हामी जवाफदेहिता टेलिभिजन कार्यक्रममा छौँ। आजको कार्यक्रममा बाँकेका प्रहरी प्रमुख टेक बहादुर तामाँग हुनुहुन्छ। उहाँसँग हामी शान्ति सुरक्षाका बारेमा छलफल गरिरहेका छौँ। केही समय हामी विश्राम लिन्छौँ र फेरि हामी कुराकानीलाई जोड्नेछौँ।